Welcome to Reason to Smile.
Welcome to Reason to Smile. आज चाहिँ हाम्रो भ्लग चाहिँ बर्थडे स्पेसल। बर्थडे चाहिँ आउनु भयो हुन्छ। बर्थडे चाहिँ अब कस्तो होला, यहाँ दुईजना बर्थडे गर्ल सँगै बस्नु भएको छ है, मेरो साथी प्रमिला र मेरो प्रिय दिदी बिना श्रेष्ठ।
बिना
ओके, अनि म चाहिँ बर्थडे पार्टी खान आएको है।
अब यो एक दिनमै हामी दुईजनाको बर्थडे ट्रिट खाएर यो एकदम फुलेर जान्छ।
अनि त्यही भएर यो फर्स्ट टाइम के कसैले ह्याप्पी बर्थडे भन्दाखेरि सेम टु भन्न मिल्दैन नि, तर दुईजनाले चाहिँ अघि सेम टु भन्दा म एकदम हाँस उठेको थिएँ।
यो चाहिँ दिदीले नै ल्याउनु भएको, मैले चाहिँ केही ल्याउनु भएको छैन होइन, त्यही पनि दिदीले नै
साझेदारी। Happy birthday to us.
Same to you रे क्या, ह्याप्पी बर्थडे अस रे, मैले चाहिँ सेम टु खै ल बर्थडे गर्ल नभए पनि खुवाउनु त पऱ्यो नि त।
म पनि
फेरि मलाई खुवाइदिएछ,
मेरो पनि बर्थडे अस्ति गएको हो नि, त्यही भएर मैले
मैले भनेन नि यसलाई।
अब त्यसको Punishment छुट्टै हुन्छ
Happy birthday.
Thank you
अरे क्या।
Happy birthday.
thank you.
ल रूपा,
ओके, बर्थडे विस गर्न नभुल्ने होला है। दुईजना एकदम ब्युटिफुल, एकदम ट्यालेन्टेड है, के भन्ने अब सबै। यहाँ चाहिँ हामीले tofu chilli and French fry, यो चाहिँ बिना दिदीको स्पेसल हो है।
अर्को पनि आउँदैछ।
ओके, अब चाहिँ तिम्रो स्पेसल
मेरो त केही स्पेसल छैन, म त सदाबार हो।
किन? अहिले त्यही त भने ढिला आउने अनि फेरि पनिसमेन्ट पनि चाहिन्छ अरे कि, ढिला आउने अनि उसले मेरो बर्थडे पनि अस्ति विस गरेन नि त।
डाइटिङ भन न, डाइटिङ। पनिसमेन्ट चाहिँ पे गराउने।
हुन्छ
जस्ट जोक गरेको, आज ह्याप्पी बर्थडे हो नि त होइन, कन्सिडर गरिदियो है।
हुन्छ।
ल
मिठो छ, तपाईँहरू पनि खान आउनु होला। यो चाहिँ ठ्याक्कै हाम्रो लगनखेलको सेफ बर्गर रेस्टुरेन्ट। रूपा, तँलाई के मनपर्छ अर्डर गर न।
मेरो त केही स्पेसल हुन, अस्ति मैले तिमीलाई भनेको थिएँ नि यो खाना मन लागिरहेछ भने यसले खुवाउनै खुवाएन के।
के खान मन लागेको छ भनेको थियो, बिर्सिसकेँ।
अब आमा हेर त्यस्तो मान्छे छ,
आज चाहिँ बर्थडे गिफ्ट ल्यायो होला, त्यही भएर हामी दुइटालाई अनि त्यही भएर मनपर्ने चिज खुवाउनु पऱ्यो।
ऊ चाहिँ झोलामा छ, ऊ चाहिँ झोलामा छ, मैले देखेँ।
यिनीहरूले गिफ्ट, अब गिफ्ट झार्नु होला ल्याएको छैन हौ, मैले केही ल्याएको छैन
हो, मैले देखाएको छैन,
केही ल्याएको मैले देखिसक्यो।
अरे
मैले त देख्नै बाँकी छ है।
ऊ त त्यो झिउजी झिउजी टल्किरहेको छ क्या ऊ त्यहाँ।
हामी खायौँ है त।
मैले नि खाएँ है।
मैले त खाइसकेँ, मिठो छ, मिठो मिठो मिठो।
तपाईँहरू अर्कै भाइरल गर्नु लाग्नुभयो कि हो?
त्यही होला।
त्यही भने
म चाहिँ सानो सानो दुईवटा केक लिएर आउँ भनेर सोचेको, अनि केक पसलमा चाहिँ सिग्नल लाग्यो होइन, उहाँ फर्स्ट चाहिँ आइसक्नुभयो। अनि अब त्यसपछि धेरै टाइम कुर्नु भयो भने उहाँलाई समेत लिएर जाउँ न त, बर्थडे गर्लको अब चोइस अनुसारै गरौँला भनेर। अन्त कहाँ हात समातेर यतासम्मै नकाट्ने रे नकाट्ने, घरमा नि काटेर आएको भनेर यतासम्मै हात समातेर छोड्दै नछोड्नु भयो भने।
त्यो किन भनेर पनि क्वेसन सोध न।
अनि
त्यो के काट्ने उमेर गइसक्यो क्या मेरो, बुढेसकालले छोइसक्यो।
किन ल हेर्दैखेरि थाहा हुन्छ बुढेसकाले गयो कि नगयो।
है, हामीभन्दा यङ हुनुहुन्छ अहिले।
लाइफ भने सेलिब्रेसन गर्ने हो नि त, बुढेसकाले गयो भन्ने नि होइन नि त फेरि।
कुनै दिन आउला नि के काट्ने पनि है।
अनि यतासम्मै हात समातेर ल्याउनु भयो है, अनि मैले त अब त छोड्नु, अब त लिन जान्न नि भनेको, अनि मात्रै छोड्नु भएको।
फोन गरेको है ठ्याक्कै त्यो लगनखेलको चाडो बाटोमा हामी भेट्ने भनेर फोन गरेको, कहाँ पुग्यो भने म ठ्याक्कै आइपुग्यो, कहाँ पुग्यो भने त प्रयाग पोखरीमा आइपुग्यो अरे कि। अब फुर्सद त आउँदै आउँदैन, आउँदै आउँदैन, गएको प्रयाग पोखरी भने अब खै।
हजुर हजुर हजुर,
भन्नु छ्या, जे पायो म त्यहाँ एउटा पसलमा पनि छिरेको थिएँ कि, त्यही भएर।
किन हो? के गर्ने त त्यसो भए? नभए घरपट्टि जानु नि त, म अहिले पछि आएर अनि कल गरौँ न, गर्नु नि। हुन्छ, म त यहाँ खाँदैछु एकैछिन, टाइम त लाग्छ होला 15। दिपा गइसक्यो
आमा 15 मिनट बोल्नुभयो,
अघि भर्खर। दिपालाई पठाइदिइसकेँ मैले।
ढिला आउने अनि 15 मिनट हामी गए पनि तिमीलाई राखिजाने हो यहाँ।
यहाँ रूपासँग छु के म।
यहाँ एकदम फोनमा बिजी छ, घर जानु नि त अरे। को हो को हो अरे को हो, मलाई पनि शङ्का लाग्यो।
शङ्कै लाग्यो मलाई त।
ढिला आउने फेरि घर जानु नि त, म ढिला हुन्छ भनेर।
अनि ढिला आउने पनि उही है, जाने हतार गर्ने पनि उही।
ए त्यस्तो बेला आउँछ है, सबैको टर्न घुमी घाइ आउँछ नि फेरि।
आज
मेरो त सकिसक्यो नि त, मेरो त सकिसक्यो,
त्यस्तो वाला बेला भन्यो भने बिजी हुनेवाला।
बिचरा दिदी फेरि मेरो सकिसक्यो नि त भन्नु।
मेरो त सकिसक्यो नि त। भोलि पनि हेर्नु न
के के भोलि पनि भेट्न जान्ला अरे, के भन्छ यो? ओके, हामीले चाहिँ अब यो मिक्स प्ल्याटर मगाएको छौँ, यहाँको स्पेसल रे, त्यही भएर एकचोटि टेस्ट गरौँ भनेर।
यो बफ सुकुटी,
ल दिदीले चाहिँ आलु लिनुभएछ, त्यो बफ सुकुटी।
ओके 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 ओके
ससेज, पिनट सातेको, फ्रेन्च फ्राई, यो चिकन, यो फोक्सो चिल्ली होला यो है।
ओके।
यो चाहिँ अनि के भन्छ यसलाई, यो पिरो, यो डाइनामिक चिकन होला क्या यो पिरो।
ल हामी चाहिँ खान लागिरहेको छ होइन।
मिठो छ, तपाईँहरू पनि खान आउनु होला, एकदम मिठो लाग्यो मलाई चाहिँ। स्पेसल यो पिनट सातेको एकदमै मिठो लाग्यो,
त्यही भएर मैले छुट्टै अलिक धेरै ल्याएको छु।
त्यो भएर मैले मेरो भाग।
बिचरा दिदीले थोरै लिनुभएको छ, म हो धेरै खाने।
खै अनुहार हेर्नु धेरै खाने मान्छे।
अब आज हाम्रो यस्तै भयो। नेक्स्ट टाइम चाहिँ हामी बाहुबली थाली खानालाई हामी जाँदैछौँ है। रेडी भएर आउनु है दुवैजना।
ओके, दुवैजना मैले त रेडी भएर आउने भनेर सबैलाई बोल्न लाग्नु नि।
एकदमै बाहुबली थाली खाना चाहिँ एकदम रहर छ कि त अरू होइन, त्यहाँनिर त्यो तिनवटा ग्लासमा त्यो लस्सी दिन्छ क्या त्यो लस्सी खान पनि जान्छ कि अरू चाहिँ होइन।
ओके तपाईँ फेरि जो चाहिँ भेज अनि ऊ चाहिँलाई धेरै खान मन लाग्यो।
म त्यहाँ छानी छानी खान्छु नि त त्यहाँनिर।
ओके ठिक छ।
त्यहाँनिर त ओहो लालमोहन पनि हुन्छ है, ओहो त्यहाँ त भेराइटी भेराइटी हुन्छ क्या, नामै बाहुबली थाली। अनि
त्यो नाङ्लोवाला होइन नि, होइन है,
बस्ने
होइन थालमा ठुलो थालमै दिन्छ क्या।
होइन नाङ्लोवाला नि छ कि
बस्ने सेफ बर्गर अनि कुरा गर्ने त्यता कहिले निकाल्दैन हामीलाई, जान्दैन त्यहीँ त।
है। मिठो छ यहाँ पनि।
खाना आउनु होला लन्डनमा।
रूपालाई कस्तो लाग्यो यहाँको खाना?
मिठो छ।
मिठो है? तिमीलाई कस्तो लाग्यो?
तपाईँको चोइस हो नि त। यहाँ पहिला अर्को भएको बेला चाहिँ आएको थिएन, अहिले अर्को थियो नि त पहिला, त्यो बेलामा चाहिँ आएको थिएँ।
मैले अझै एउटा कुरा भन्ने बिर्सेको नि, झोल मोमो एकदम हो यहाँको त, एकदम
अहिले भन्नु पर्दैन अब।
बिर्सिरहेको क्या, अहिले पनि झसक्क दिमागमा आयो क्या।
मैले चाहिँ यहाँ पुरा हामी भेट्दा बेला मोमो खाइरहन्छ नि, त्यही भएर खास मोमो आज नखाऊँ भनेर भनेको।
झोल मोमो चाहिँ एकदम यहाँको A1 छ, A1।
फेभरेट हो तपाईँको? त्यो पनि फेरि भेज होला तपाईँको नि
हुनु होला।
त्यतिखेर मासु खान्थेँ, त्यतिखेर चिकन झोल मोमो खाएको थिएँ, मिठो थियो।
त्यतिखेर मासु। तिम्रो चिसो धेरै सेलाइसक्यो हौ, नखाने
पताउनु पठाउने क्या
तलाइदिए मलाई खोकी लागिरहेछ भन्नु।
गाइस, तपाईँहरू पनि आउनुहोस् है, एकदमै मिठो छ यहाँ, एकदमै खाना एकदमै मिठो। म त डाइटमा छु नि त, त्यो मात्रै
अँ त्यो त अब हेर्दाखेरि नै थाहा हुन्छ होइन, डाइटमा हुनुहुन्छ केमा हुन्छ।
त्यो अन स्क्रिन म डाइटै हो कि अफ स्क्रिन चाहिँ एकदमै।
ल ल म खिचिँदैछु खानु।
अनि तँलाई भिडियो कल गर्छु अनि
के भिडियो कल?
सधैँ लागेपछि
अनि दिदी होइन त, उसले घरि के भन्छ म घरै जाने भन्छ, घरि फेरि के भन्छ म भेट्न जाने भन्छ।
अब म घर जाने हो क्या, चिया खाने अनि घर जाने भने। ए बा, यसले त मेरो अघिदेखि कुरिरहेछ।
सँगै
अब मामा नजाने होइन, मामा नजाने अनि चिया खाने अनि घर जाने भने क्या, अनि घर जा भनेको त्यहाँ गएको छैन भनिरहेको छु।
यसको फेस हेर्नु न यहाँ। तैँले भेट्ने गएन हामी के भन्थ्यो दिदी होइन?
ए बा, भेट्ने हो भने चिया खानु मात्र अनि कुरिरहेको छु भनिरहेको छु त्यो त।
मेरो प्यारो दिदीलाई ह्याप्पी बर्थडे, जहिले यसरी खुसी देख्न पाइयोस्।
Thank you Rupa, thank you very much. के छ होला, कस्तो गरौँ छ यता, सुन जस्तो छ है यता, 10 तोला सुन
हो ढुङ्गा भन्नु
होइन, यसले ढुङ्गा ढुङ्गा प्याकिङ गरेर ल्याए जस्तो थियो त।
हिरा छ है। यसमा चाहिँ हाम्रो रूपा बहिनीको माया पनि एड भएको कारणले गर्दाखेरि यो गिफ्ट चाहिँ एकदमै भारी छ है।
अँ अँ अँ
तर यो चाहिँ म खोल्दिनँ है, घरै गएर खोल्छु यो चाहिँ है।
ओके
Thank you Rupa है।
welcome.
खुसी लाग्यो यसरी। अब हुन्छ नि, अब बर्थडे भनेपछि त्यहाँबाट हुन्छ नि, अब त्यो स्कुलको बेलाको याद आउने कि बर्थडे सेलिब्रेट गरेको।
उम्,
त्यतिखेर जब गिफ्ट दिने चलन हुन्छ होइन, अब त बिहा भइसकेपछि बच्चाहरू भइसकेपछि त्यो बर्थडे भनेको त त्यो कता हो कता हो क्या, त्यो सेलिब्रेट गर्ने भन्ने दिमाग पनि नआउने कि।
उम्।
त्यही भएर अनि तपाईँ केक ल्याउला भनेर पुरै हात समातेर कसरी समाउनु भयो भने कि, अनि यता पुगिसक्दै पनि यस्तो कि पुरै पुरै यसरी तानेर ल्याउनु भयो। अनि मैले अब त छोड्दिनँ, अब म जान्न भने, अनि मात्र ए है भनेर छोड्नु भयो कि।
होइन कि त्यो जो आफसे आफ त्यो एजले पनि जस्तो लाग्छ है, अब त्यो टाइमले गर्दाखेरि पनि जस्तो लाग्ने कि त्यो बर्थडे भनेपछि त हुन्छ पहिला अब त्यो केक काट्ने त्यो गिफ्ट भनेको पहिला स्कुल लेभलमा हुन्छ नि हामीले त्यो गर्ने बेलाको याद आउने कि अब त बिहा भइसक्यो, अब त मेरो दुईवटा बच्चा भयो होइन, अब त्यो भएको कारणले दुईवटा नभन्नु पर्ने रहेछ
ए दुइटा भइसक्यो। मलाई एउटा मात्रै थाहा छ नि, मलाई एउटा मात्र थाहा छ नि त, छोरा छ है।
तर उसले अनुहारमा देखे जस्तो छ क्या।
ए
नानु पनि छ।
अँ
अनि
नानु पहिला हो नि त नि।
ए उसले त्यही भएर अघि बाबु मात्रै भन्यो।
मलाई त छोरा मात्र थाहा छ।
अनि अब त्यो मेरो त नानु र बाबु सानो सानो भएको कारणले गर्दाखेरि अनि उनीहरूको बर्थडे सेलिब्रेटहरू गर्ने, गिफ्टहरू दिने उयो कि। अनि अब उनीहरूको मेरो त एज त उनीहरूभन्दा धेरै अब पार भइसक्यो नि त। अनि त्यो बर्थडे सेलिब्रेट गर्ने, अब केक काट्ने त कहाँ हो कहाँ हो, गिफ्ट त कहाँ हो कहाँ हो, जे होस् हाम्रो रूपा बहिनीले सम्झेर ल्याइदिनु भएछ।
मलाई चाहिँ यस्तो लाग्छ कि यस्तो आफ्नो बर्थडे चाहिँ मलाई अब आफूसँग भएको मान्छेहरूलाई खुसी बनाउने होइन, त्यसरी सेलिब्रेसनै भने यसरी केक चाहिँ काट्न मलाई नि मन लाग्दैन।
Thank you.
तर आफूले सोचेको मान्छेहरूले विस मात्रै गरे पुग्छ मलाई चाहिँ, गरेन भने चाहिँ चित्त दुख्छ क्या। त्यही भएर भनिनँ मैले, उसले विस नगरेको भनेर भनिनँ मैले अरे कि।
त्यसमा चाहिँ म पनि पऱ्यो होला होइन। मैले विस गर्न बिर्सेको थिएँ।
अनि आफ्नो नजिकको भएको मान्छेहरूलाई चाहिँ होइन, मलाई चाहिँ राम्रोसँग एकदम उनीहरूलाई स्पेसल फिल हुने गरेर सेलिब्रेसन गरिदिन मन लाग्छ क्या। अनि त्यसमा स्पेसल पर्नुहुन्छ अरे क्या,
Thank you.
अब यो बर्थडे बिर्से पनि अब नेक्स्ट बर्थडे चाहिँ तँलाई उइस होइन मनाउनु नै पर्छ है दिदी।
मनाउनु पर्छ।
किनभने अब
गोल एउटा
कि
यो वर्षको
नगरे
बिलेटेड सुन्नु न, कि बिलेटेड मनाइदिने हो जहाँ भए नि घुम्न गयो।
हुन्छ हुन्छ
मैले भनिहालेँ नि, मसँग जोडेको मान्छेहरूलाई खुसी मात्रै बनाउन पाए पुग्छ भने।
होइन, अब यो बर्थडे पनि एकदम यादगार पनि भयो कि हामीलाई, किनभने अब एउटा युट्युब भिडियोमा कैद भयो नि त यो भिडियो होइन। अनि त्यो भएर पनि अब हामीले एनी टाइम होइन, अब त्यो भिडियो सर्च गरेर हेर्दाखेरि पनि ठ्याक्क पाएँ नि त। अब हाम्रो नानीहरू सानो छ अहिले, अब उनीहरू ठुलो भएपछि उनीहरूको बिहा भएपछि अब म त एक दिन त बजै बन्छ होइन, हजुरआमा बन्छ, त्यतिखेर पनि अब त्यतिखेर टेक्नोलोजीको जमानामा त्यो धेरै भास्ट भइसक्छ नि, त्यतिखेर पनि मेरो बर्थडेको यस्तो भिडियो हेर भनेर देखाउँदाखेरि पनि एकदमै रमाइलो हुन्छ नि त।
मलाई पनि त्यही भएर भिडियो हाल्न मन लाग्छ, मेमोरी बन्छ नि त।
त्यही भएर चाहिँ रूपा त्यस्तो कुराहरूमा चाहिँ मलाई एकदमै एप्रिसिएट गर्नु मन लाग्छ कि ऊ चाहिँ एकदमै यस्तो कुराहरूमा एकदमै सानो सानो कुराहरूलाई चाहिँ उसले एकदमै त्यो इम्पोर्टेन्स दिएर होइन, त्यसलाई एकदमै सेलिब्रेट गर्ने कुराहरूमा अनि एकदम सानो सानो कुराहरूलाई चाहिँ उसले एकदमै त्यो मलाई त्यो अहिले त्यो भन्नै आएन कि त्यो चाहिँ। अनि एकदमै तिमीले चाहिँ सानो सानो कुराहरूलाई चाहिँ एकदमै इम्पोर्टेन्स दिएर चाहिँ त्यसलाई चाहिँ पछिसम्म यादगार गर्ने हिसाबले चाहिँ तिमीले त्यो एउटा एज अ मेमोरीको रूपमा चाहिँ तिमीले राखिरहेको हुन्छ।
क्याप्चर गर्छ।
मैले कति कुराहरू उसँग सङ्गत गर्दाखेरि होइन, त्यो कुराहरू चाहिँ उसबाट चाहिँ सिक्ने मौका पनि पाएको छु होइन। किनभने कतिपटक अब ठुलोले मात्र सानोलाई सिकाउनुपर्छ भन्ने छैन नि त, सानोबाट पनि हामी ठुलोले केही कुराहरू सिक्नुपर्छ होइन। यसरी नै हो, लाइफ is learning भन्छ नि त होइन, सिक्ने कुरा हो, सिकाउने कुरा हो होइन।
त्यति धेरै त छैन होइन, त्यति धेरै नि गर्दिनँ म, तपाईँले कति बढाउनु भयो अरे क्या।
मैले देखेको कुरा चाहिँ देखेको कुरा भनेको हो नि त मैले। अब मलाई मात्रै दिएर हुन्छ त, अनि हाम्रो क्यामेराम्यानलाई खोइ त, अनि
अब
ऊ त अनि ढिला आउने मान्छे, त्यही माथि मेरो बर्थडे पनि उसले फेरि के भन्छ विस पनि गरेको छैन।
चुप लाग है, म जान भन्दैछु, बिलेटेड भयो नि मनाउनु पर्यो है भनेर।
उसको लागि चाहिँ मैले पनिसमेन्ट ल्याएको छु।
उसको लागि एउटा सरप्राइज छ, चाँडै आउँदैछ, प्रतीक्षा गरेर बस्नु होला।
हो? ए हो, ओ मलाई थाहा छैन यार,
ल यो ल उसले फेरि के सोच्यो के सोच्यो के हो, मलाई यत्तिकै ह्या गरिदिनु भयो तिमीहरू फेरि।
मलाई थाहा छैन नि त। हामी चाहिँ एकचोटि घुम्न जाउँ भनेको के
अनि आज भनेको त हो नि आमा, अनि सबभन्दा नमिलाउने टाइम बिना दिदीले त अझ भन्नुभएको थियो मिलाउने जाने भनेर, तिम्रो नमिलेर नि।
भयो भयो के भनेर आज त मिल्दैन थियो कि, आज त मिल्दैन थियो। मैले कतिजना साथीहरूलाई अझ भेटै छैन कि। आज चाहिँ नेक्स्ट टाइम घुम्न जाने, तर पहिला पनि एकचोटि हामीले प्लान बनायो होइन, बिना दिदीले हामीलाई धोका दिनु
तिमीले
धोका दिएको होइन।
हुपील्यान्डमा।
उसले घरै दियो, तपाईँले धोका दिनुभयो।
होइन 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 होइन, धोका त भन्न मिल्दैन बिचरा दिदीको नभ्याएर।
मैले तिमीलाई
हामी दुईजना गएको हो, कहाँ हुपील्यान्डमा गयो स्विमिङ गर्ने, उसलाई कति रहर थियो, स्विमिङ मैले गराएन। अब नेक्स्ट टाइम जानुपर्छ है दी।
लस।
ऊ चाहिँ फेरि केही नगराउने कि मलाई यसो मन छ भने अस्ति पनि उसलाई मलाई यो खान मन छ है ल्याइदेऊ है भनेको अह उसले केही नगरिदिने भने यस्तो हुन्छ त।
ए चुप लाग है
तैपनि मैले एकदम माया गरेर उसलाई एउटा गिफ्ट ल्याइदिएछु।
भनेपछि म कति
ओहो,
ल many many happy birthday.
Thank you. मेरो चाहिँ कति हलुक
माया कम भयो त्यसमा।
देख्यो, म ढिला आएको भएर मलाई चाहिँ माया कम
त्यस्तो ल यस्तो होइन कि कस्तो माया कम होइन कि यसमा झन् मैले थाहा छैन म भन् त्यस्तो गर्न पाइँदैन नि, मान्छेलाई मन दुख्ने गरी जोक्स गर्न पाइन्छ भयो तिमीलाई दिन्न म यस्तो के भन्छ यो चाहिँ मैले दुवैजनालाई यही भनेको यो ठ्याक्कै सकेको रहेछ क्या।
होइन, एकदम माया कम होइन होइन, त्यस्तो भन्नु खोजेन मैले, तँलाई जोक्स गरेको कि यार। ए तेरो मन दुख्यो, ल एकचोटि हग गरिदिन्छु।
अनि त्यही भएर दुवैजनालाई राम्रो मलाई मनपर्ने भनेर आफूले आफू चुज गरेर लिएर आयो। अनि लास्टमा चाहिँ उसले हल्कामा सल्का भनिदिन्छ।
त्यस्तो मैले जिस्काएको आइजन न ल। तर त्यस्तो मैले त जिस्काएको पो हो त नि होइन। आज मैले जे भयो नि तैँले चित्त दुखाउनु हुन्न। आज त मेरो बर्थडे, आज म ढिला आए पनि त रिसाउनु हुन्न
त्यस्तो म हामी चाहिँ कुर्या कुर्या होइन, अनि ढिला पनि
होइन। ल ल, यसको बर्थडे मनाउने हो कि के हो दिदी?
बनाउने मनाउने त्यो सरप्राइज दिनुपर्छ उसलाई नि अहिले भनेर।
कहिले मनाउने?
अहिले त उसलाई जानकारी दिएको हामीले।
लेटेड है, बिलेटेड भए पनि ल।
पर्दैन।
उसलाई चाहिँ अहिले हामीले जानकारी अहिले गराइरहेको कि होइन, त्यतिखेर चाहिँ ह्या यस्तै गर्छ भनेर भन्छ भन्ने हिसाबले अहिले नै हामीले तिमीलाई सूचित गराइरहेको कि।
किन होइन,
अनि त्यही भएको कारणले तिमी चाहिँ एनी टाइम तिमी रेडी भएर बस है।
सूचित गराएको छ। एनी टाइम आउनु।
अनि
राति पनि नसुतेर म पुरा रेडी भएर बस्ने हो कि, अनि एक कल फोन आउने बित्तिकै सानो भए पनि
ल thank you है।
तर सानो भए पनि त्यसमा माया धेरै बहुमूल्य हुन्छ क्या त्यो।
होइन हौ, होइन होइन, त्यो एकदम
होइन, मैले त्यसरी ल्याएको होइन, यो दुवैजना मैले एउटै उ गर्न खोजेको थिएँ होइन, अनि तर पाएन नि त, अनि त्यही भएर अनि यो किनेर बस्या भएर पनि दिदी बिचरा अगाडिदेखि नै वेट गर्नुभयो दिदीले
बहुमूल्य हो नि। तर यो पनि जरुरतै थिएन नि दिदी, भेटेको मात्र भए नि दिदीलाई
मैले त लगभग हाफ एन आवरै वेट गरेको नि उसलाई। प्रयाग पोखरी आयो भनेको है, प्रयाग पोखरीबाट।
होइन।
त्यो पनि। अनि त्यस पछाडि फेरि उताबाट म काभ्रे पलाञ्चोकबाट नि फेरि यही कुराको लागि आएको हो नि त, हामी कति भयो नभेटेको भनेर नि यही म एकदम स्पेसल बनाइदिन्छु होइन, एकदम स्पेसल फिल गराउँछु, किनकि जे भए पनि हामी त एकदम धेरै सेयरिङमा सबै कुरामा एकदम मिल्ने भएको भएर पनि के भन्ने अब भन्ने बेलामा अब तपाईँले भन्नुहुन्छ नि सेलिब्रेसन भने लाइफ जहिले पनि सेलिब्रेसन गर्ने हो होइन, तर पनि मैले भनेँ नि मसँग जोडेको मान्छेहरूलाई चाहिँ त्यस्तो स्पेसल डेमा अझै स्पेसल फिल गराउनु मन लाग्छ कि, अनि मलाई त्यतिले नै पुग्छ क्या।
ओहो है, उसको त फुल प्लानमा आएको रहेछ।
अनि उसले चाहिँ लास्टमा आएर के के भन्नु
ल अझै चित्त दुखाएछ यार यसले त।
चित्त नदुखाऊ।
कहाँ चित्त दुखाउनु, चित्त भनेको ठुलो गर्नुपर्छ, कहाँ सानो गरायो दिदी?
हो।
आफू मान्छे सानो
चित्त दुखाउनुहुन्न।
ल है गाइस, मलाई त यहाँको फुड एकदम मिठो लागेर मैले त होम प्याकिङ पनि मैले गरेर घर लग्दैछु।
दिदीले
एकदम मिठो लाग्यो यो फुड चाहिँ। मैले के अर्डर गरेँ थाहा छ?
के combo set
Chicken combo mix platter गरेको छ, एकदम मिठो छ।
mix platter
तपाईँहरू पनि आउनु होला खानलाई, एकदम मिठो छ।
दिन्छ
होइन यतिकै भनिदिएको।
दिन्छ दिन्छ दिन्छ। त्यही भएर हामी आएको रेस्टुरेन्टको नाम चाहिँ के हो?
सेफ बर्गर सबै थियो
सेफ वर्क है, बाटोमै छ।
बर्गर लगनखेल, लगनखेल त्यो पेट्रोल पम्पसँगै।
बाटोमै छ हजुर।
पेट्रोल पम्पसँगै होला यो।
अहिले हामी यहाँबाट फर्किने बेलामा
मान्छेले दुःख दिने काम नगर न भने रङ रङ लोकेसन दिनु, पेट्रोल पम्पसँगै हो त कता हो
होइन बेस्ट आइडिया के हुन्छ भन्नाले अहिले हामी यहाँबाट बाहिर निस्केपछि हामीहरू बाटो देखाइदिन्छौँ नि त होइन, हाम्रो भ्युवर्सहरूलाई पनि आउन सजिलो होस् भनेर होइन। अनि हामी एकचोटि यहाँको पनि एकचोटि नजारा भन्छ नि, के भन्छ त्यसलाई, हिन्दी वर्ड बोल्यो मैले चाहिँ होइन, यसको भ्यूहरू चाहिँ हामी देखाउनेछौँ है,
नजारा होइन, भ्यू
फेरि इङ्ग्लिस आयो, नेपालीमा के भन्छ?
हेर्नुहोस्
दृश्य दृश्य।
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 ल है त म
कमेडी।
ल सर देखाइदिनुहोस् न तपाईँले। यताबाट नि त हामी उताबाट हामीले पनि आउँछ
यहाँ चाहिँ यस्तो तरिकाको छ भित्र, एकदम राम्रो छ। एकैछिन
सबै आज हामीले दुईजना, मैले चाहिँ दुईजनाको लागि मात्र बुक गरेको, यहाँ कोही छैन हेर्नु। के अति हौ गरेकै हो त नि।
यहाँ चाहिँ हामीले के अरे बर्थडे सेलिब्रेटको लागि पनि हामीले यो ठाउँ रिजर्भ गर्न सक्छौँ होइन। यहाँनिर सबै कुराहरू फेसिलिटीहरू चाहिँ यहाँनिर चाहिँ राखिएको छ। तपाईँहरू पनि भिजिट गर्न आउनुहोला। हाम्रो भाइ ऊ त्यहाँ बसिराख्नु भएको छ, भाइले हामीलाई एकदमै के अरे डिस्काउन्ट दिनुभएको छ।
ल okay, thank you so much. Okay, अब चाहिँ हामी निस्क्यौँ।
त्यो बाहिरबाट यहाँबाट आउनु, यहाँबाट
ओके, लोकेसन चाहिँ यहाँ रहेको छ। यो चाहिँ लगनखेल बस पार्क। यहाँबाट ठ्याक्कै भयो भने लोकेसन चिन्न तर खासै गाह्रो छैन है दिदी।
बाटोमै छ, पछाडिको देखाउँ।
यहाँनिर ल ग्लोबल आइएमईको सँगै यता यो मन्दिरबाट यता सेफ बर्गर, त्यो लाइटले गर्दाखेरि है त्यो त्यति राम्रोसँग देख्दै नदेखेको, त्यहाँ खास लाइट बोर्ड राख्नु भएको छ सेफ बर्गर, त्यही नै हो। ओके, अनि यता चाहिँ ऊ त्यहाँ छ, उतापट्टि यताबाट आउनु पऱ्यो पेट्रोल पम्पबाट, अनि यता छ। ओके, अब हामी निस्क्यौँ, अब घरतिर जाँदैछौँ है। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? अनि त्यस पछाडि बर्थडे विस गर्न स्पेसली नभुल्नु होला, तपाईँको सानो विसले पनि होइन। अब मेरो च्यानलको नामै छ रिजन टु स्माइल होइन, म मुहारमा खुसी ल्याउने, मुस्कान ल्याउने एउटा सानो कारण होइन, एउटा विसले पनि कति फरक पर्छ नि त। त्यही भएर हाम्रो दिदीको यहाँ यसरी जसरी मुस्कान दिइरहनु भएको छ नि, त्यसको लागि चाहिँ एउटा विस गरिदिनु होला। अनि साथी चाहिँ गइसक्यो अर्को प्रमिला, उसलाई पनि विसको लागि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, कस्तो लाग्छ भन्नु होला। हामी यस्तै भिडियोहरू फेरि पनि ल्याउँछौँ।
र तपाईँहरू पहिलोचोटि यो च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला,
ओके, अनि अरू केही भन्नुपर्छ?
धेरै माया गरिदिनु होला, बहिनीको मेहनतलाई कदर गरिदिनु होला।
ओके ओके, गर्नुहुन्छ अरे क्या बिचरा।
आगामी दिनहरूमा हजुरले कस्तो भिडियो हेर्न मन पराउनु भएको छ, हेर्न इच्छा गर्नुभएको छ, तपाईँले तल कमेन्ट्समा लेख्न सक्नुहुनेछ।
ओके, ल अब चाहिँ हामी बाई बाई गर्नु पर्ला। तपाईँहरू पनि आफ्नो केयर राम्रोसँग गर्नुहोला, खुसी रहनुहोला।
Take care, bye bye, good night.
Bye, good night.